हेलो, नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म बिहान बिहानै एउटा सुटिङमा जाँदैछु। यो सुटिङ चाहिँ कुनै फिल्मको नभइकन एउटा म्युजिक भिडियोको हो, गीतको होइन। हाम्रो एकदम चर्चित गायिका एलिना चौहानजीले गाउनुभएको गीत एकदमै खतरनाकै गीत छ होइन। त्यसको सुटिङमा जाँदैछु। गीतको बोल नि खतरै छ फेरि, जवानीको प्यास मेटिएन आइस खनाइदियो अरे, खतरा गीत छ। हाम्रो यसको निर्देशक हुनुहुन्छ राहुल बराइली होइन, र यसको सङ्गीतकार गीतकार होइन हाम्रो अहिलेको एकदमै चर्चित चलचित्र आबाट आमाका हाम्रो अभि सुनार हुनुहुन्छ र अर्को मोडल पनि अभि सुनार पनि हुनुहुन्छ होइन। आबाट आमाबाट अभि सुनारको एकदमै चर्चा भइरहेछ। आबाट आमा चल्नमा गीत सङ्गीतको नि ठुलो हात थियो भने मतलब अभि सुनारको नि हात थियो र मैले यही कारणले गर्दा पनि यो गीत खेल्न लागिरहेको छु। अभि सुनार, राहुल बराइली होइन। राहुल बराइली जमानादेखि मेरो तेस्रो फिल्म राजु राजा राम, अझ त्योभन्दा अगाडिदेखि नै चिनजान होला राहुलसँग चाहिँ होइन, राहुल बराइली। र यो गीतमा मसँगै मोडल हुनुहुन्छ, यहीँ पछाडि हुनुहुन्छ जाहन्वी बस्नेत। जाहन्वी पनि खेल्दैछ। यसमा मेन रोल चाहिँ जाहन्वीकै हो। म चाहिँ जाहन्वी खेला भएर अभि सुनारले पनि र राहुल बराइलीले पनि एकदमै रिक्वेस्ट गर्यो होइन, ल त खेलिदिउँ नि त भनेर मैले पनि खेलिदिनुलाई। यसको मेन लिडमा चाहिँ होइन अलिकति आइटम सङ टाइपको पनि छ होइन, गीतको बोलले नै थाहा पाइसक्नु भयो। र मेरो भूमिका चाहिँ के छ, एकदमै सस्पेन्स टाइपको छ होइन। अब यो गीत चाँडै नै रिलिज हुन्छ, अवश्य हेर्नु होला। जाहन्वीको एकदम बवाल डान्स आउँदैछ एलिना चौहानको गीतमा। एलिना चौहानको मलाई भोइस एकदमै मनपर्छ, एकदम हस्की भोइस होइन। र आज सुटिङ हुन गइरहेछ उता टाढा, हामी थानकोटबाट गइरहेछौँ। के अरे पेप्सी कोला टाउन प्लानिङतिर त्यहाँ व्हाइट ऱ्याबिट रेस्टुरेन्टमा हुँदैछ, हुने कुरा भइरहेछ क्या अरे, त्यहाँ पनि हुन्छ। त्यसपछि खै कता हो डिस्कोथेकतिर नि हुन्छ क्या अरे। र त्यसपछि भरे राति चाहिँ एयरपोर्टमा हुने कुरा छ, हाम्रो सिनामङ्गल एयरपोर्टमा होइन। अब कस्तो हुन्छ गीत, गीत चाहिँ बवाल छ होइन, एकदम बवालै छ। अब भिजुअल कस्तो बन्छ हेर्दै जाउँ होइन, चाँडै नै तपाईँहरूको माझ आइ नै हाल्छ। बिहान समेत यस्तो जाम हुन्छ काठमाडौँ, अनि सिद्धिएन। झन् बिचमा स्वर्णिम वाग्लेले चाहिँ हुन लाग्नुभएको अर्थमन्त्री बन्नुहुन्छ कि हुँदैन थाहा छैन। अर्थमन्त्रीजीले चाहिँ 300% कर हटाउने भनेर सबजना खुसी भइरहेको थियो। म त होइन होला, यो त हुनै सक्दैन। नेपालका नेताहरूले जनताहरूलाई कर छुट दिने, त्यो पनि 300%, यो हुनै सक्दैन भनेर मैले इन्टरभ्यूमा नि भनेको थिएँ होइन। नभन्दै हिजो बेलुका आइसकेको रहेछ, त्यो सबै फेक न्युज हो भनेर। जनता चुस्न पल्केका नेताहरूले गाडी बाइकहरूमा 300% लगाएर कर छुट गरेर 10%मा झार्ने भन्दाखेरि ओहो म त हो कि क्या भन्ने लाग्यो क्या। रासोपाको यत्रो 2/3 आउँदैछ, यही उपलक्ष्यमा गर्न लाग्यो कि भन्न खोजेको त, तर एक मनले 1% चाहिँ होइन हो कि भन्ने नि लागेको थियो कि, तर 99% चाहिँ नेपालमा यस्तो सम्भव छैन भन्ने लागिरहेको थियो कि। 300% कर छुट गर्दै त हुन्थ्यो। खास भन्ने हो भने यो डिजेल पेट्रोल गाडीमा भन्दा नि होइन, बिजुली गाडीमा छुट दिनुपर्छ कि। हाम्रो जलस्रोतको धनी देश हो होइन, विदेशतिर बिजुली गाडी चढ्ने मान्छेहरूलाई होइन सरकारले अनुदान दिन्छ यार, सहयोग गर्छ। हाम्रै छिमेकी चाइनामा पनि त्यस्तै छ, तर हाम्रो नेपालमा जसरी हुन्छ जनता चुस्ने हो, उप्या उडुसले रगत चुस्या जस्तै चुसिरहने हो। जाम नहोला कि भनेर यता रिङ रोड हुँदै आएको, ठाउँ ठाउँमा जाम चाहिँ भइरहेछ, अहिले चाहिँ खुल्ला भयो। सुटिङमा चाहिँ फेरि टाइममै पुग्नुपर्छ कि मलाई। खास मलाई बडा चाहिँ 10देखि 11 बजेको भित्रमा आउनु भनेको थियो, म 7 बजी पुग्नु लागिरहेको छु। के के रहेछ होइन, गीतको बारेमा यसो बुझौँ, कसरी खिच्न लागेको रहेछ, के के गर्नुपर्ने हो। चाँडै पुग्दाखेरि फाइदा नै हुन्छ आफैलाई, प्रोड्युसरलाई नि फाइदा, कलाकारलाई नि फाइदा, नेपाली कायदा दुईतिर फाइदा भने यही हो। यहाँ नयाँ बाटो देखाउनलाई मैले गरेको हो। यहाँ चाहिँ यो पुरा बाटोमाथि बाटो बनाएको छ, तर यो बाटो नि ठेकेदारले खै के गडबड गरेर फेरि भत्काएर पुरै बनाउनु पर्ने भन्ने एउटा हल्ला नि आएको थियो। त्यो कालीमाटीको पुल जस्तै, त्यो कालीमाटी र टेकु भन्सारको बिचमा एउटा पुल बनाएको थियो नयाँ, त्यो अहिलेसम्म चालु भएको छैन। त्यहाँ होइन मान्छेहरू कुकुरहरूले मुत्ने हग्ने, जड्याहरू राति आएर सुत्ने, ट्यापेहरूले ट्याप खाने ठाउँ बनिरहेछ। त्यो कसले बनाएको हो, त्यो ठेकेदारलाई किन कारबाही नभएको होइन? त्यो पुल बनाएको पैसा त हामी नेपालीहरूकै हो, रगत पसिनाको कमाइ। हामी चाहिँ यहाँ अहिले जडीबुटीमा आयौँ। अब यताबाट देब्रे लाग्छौँ पेप्सी कोलातिर। अहिले म जान लागेको व्हाइट ऱ्याबिट रेस्टुरेन्टको मैले पहिला पनि एउटा भ्लग हालेको थिएँ मोबाइल टिभीमा। म र मेरो छोरो प्रवीण अनि हाम्रो रमित ढुङ्गाना मामा, एकजना को नायिका पनि हुनुहुन्थ्यो, मैले ठ्याक्कै बिर्सेँ। त्यो भ्लगको याद आयो। हेर्नुहोस्, बिहान बिहानै 7 बजे होइन, यस्तो जाम छ काठमाडौँ जताततै। पहिला माओवादी सरकारमा हुँदाखेरि काठमाडौँमा एकदमै होइन निर्मम नै भएर बाटो बडा भएर अझ यति भयो। अब बन्ने रासोपा सरकारले पनि होइन एकदम कोहीसँग नडराइकन भोटको अब पछि भोट आउला कि नआउला भनेर डर नमानिकन होइन काठमाडौँको थुप्रै बाटोहरू बढाउन जरुरी छ कि। अथवा अहिले हामी त्यहाँ माथि आएको चाहिँ ओभर हेड रोडहरू पनि होइन त्यो बनाउँदा नि भइहाल्यो, विदेशतिर भए जस्तो होइन। नत्र अबको 5 वर्षपछि गाडीमा हिँड्नुभन्दा काठमाडौँमा हिँडेर जाँदा चाँडै पुगिन्छ। म त अहिले यो काली बेचेर एउटा साइकल किनौँ कि भन्ने लागिरहेको छ।
साइकल जाने। ल हामी चाहिँ अब पेप्सी कोला चोक आयो। हाम्रो रमित ढुङ्गाना मामाको एरिया हो यो, हाम्रो मामा घर। म कुन घर भनेर चाहिँ देखाउँदिनँ। अब यहाँबाट हामी दाहिने लाग्छौँ। अब हामी यहाँबाट देब्रे लाग्छौँ। यो एरियामा चाहिँ आजकल रेस्टुरेन्टहरू होइन, यस्तो यस्तो खतरा खतरा रेस्टुरेन्ट छ कि यहाँ बेलुका त यहाँ पुरा मेला लाग्छ यार।
यो खोला।
यो ठाउँ बवाल बन्यो। पहिला यहाँ केही थिएन यार हामी सानो हुँदाखेरि।
यहाँबाट हो नि?
अब हामी यहाँबाट पनि दाहिने लाग्छौँ। पुरै बवाल भएको छ क्या यो ठाउँ चाहिँ, सबै रेस्टुरेन्टै रेस्टुरेन्ट हो यहाँ। यतै हो व्हाइट ऱ्याबिट। हामी आएको व्हाइट ऱ्याबिट चाहिँ यो खै सुटिङको त खै चरमुसै देख्दैन त्यहाँ त। ल हाम्रो सुटिङ हुने ठाउँ चाहिँ यहाँ रहेछ है, the infinity lounge. अहिले हामी यहाँ चाहिँ खाजा खाँदैछौँ। म चाहिँ सुटिङको लागि एकदम तयार पनि भइसकेँ होइन। अब हाम्रो सुटिङ हुने ठाउँ म तपाईँहरूलाई देखाउँछु होइन। एकदम बवाल ठाउँ छ, बवाल होइन महाबवाल ठाउँ छ। र यहीँ सुटिङमा आएपछि थाहा पाएँ होइन, एउटा सरप्राइज प्याकेज पनि रहेछ मेरो लागि पनि तपाईँहरूको लागि पनि होइन। यो आइस खनाइदेऊ न, जवानीको प्यास बुझेन आइस खनाइदेऊ न भन्ने गीतमा चाहिँ होइन म त छँदैछु होइन, जाहन्वी बस्नेत पनि छँदैछ र अभि सुनार पनि छँदैछ होइन। अर्को सरप्राइज प्याकेज चाहिँ मैले यहाँ आएर थाहा पाएँ होइन। यसमा अर्को मोडल पनि हुनुहुँदो रहेछ, उहाँ हुनुहुन्छ एलिना रायमाझी, यानि कि मेरो पहिलाको एकदमै सुपरहिट पार्टनर एलिना रायमाझी पनि हुनुहुँदो रहेछ। मेरो धेरै समयपछि एलिना रायमाझीसँग पनि सँगै काम हुँदैछ होइन। पर्यो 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 टु साइडेड हाम्रो ल पर्यो, भयङ्कर हिट थियो एलिना र मेरो गीत। हिरो नम्बर वानको नि पुरै हिट थियो होइन। अब म जाहन्वी र एलिना मेकअप गर्दैछ उता उता भने अहिले हामीले खाजा खाँदाभन्दा अलिक पर। अब म चाहिँ यहाँ सुटिङ सेट कस्तो छ अब म तपाईँहरूलाई देखाउँछु है। बवाल छ। कालीलाई यहाँ पार गरिदिइसकेँ मैले, काली एक्लै छ। अब म तपाईँहरूलाई सुटिङ हुने ठाउँ देखाउँछु है। यहाँ आउटडोर पनि हुन्छ केही क्षणपछि होइन। हेलिकप्टर आयो। मैले 100x zoom गर्न खोजेँ, हराउँदो पो रहेछ। हाम्रो एकछिनपछि यहाँ बाहिर पनि हुन्छ होइन। यहाँ बाहिर अलिअलि सेट लाग्दैछ, एकछिनपछि सब सेट लागिसक्छ होइन। यहाँ हुन्छ। अब यहाँ सेट लागुन्जेलमा भित्र सुटिङ हुन्छ। अब भित्रको सुटिङ गर्ने ठाउँ देखाउँछु म तपाईँहरूलाई। कति विशाल छ, बवाल छ, बवाल छ, बवाल छ।
यसो रिहर्सल चाहिँ गर्दै गर्नु डान्सको सजिलो हुन्छ नि।
ओके, एकदम सेट बवाल छ। हाम्रो डाइरेक्टर साहब राहुल।
हजुर सर।
हाम्रो डाइरेक्टर साहब उहाँ हुनुहुन्छ।
नमस्ते नमस्ते।
उहाँ हिजो यसरी बिरामी हुनुभएको रहेछ, त्यही पनि एकदम मेहनत गरिरहनु भएको छ उहाँ।
यस्तो भएको छ,
म त आज नै नहोला कि भन्ने डर लागिरहेको थियो, आज भयो।
गरेपछि गर्नु परेन।
यहाँ डान्स सिकाइँदैछ।
अब त्यो हुँदैन, मिल्छ?
यो हुँदैन।
अब यसलाई फुकाल। अब यसरी गर। जय दाईको मिल्छ यो होइन?
जय दाईको केटाहरूको यो भयो। 1, 2, 3, 4, टक्क यहाँ अनि त्यसपछि हात राख्नु अगाडि। 1, 2 and 3, 4।
बिहानै बिहानै आएको फाइदा यही हो। केटीहरू मेकअप गर्दैछन्, हामी त मेकअप सेकअप नचाहिने मान्छे होइन। हामी चाहिँ अब डान्स गर्न थालिहाल्छौँ, चाँडै सिद्धाउनु पऱ्यो नि त होइन। अब म छमछमी नाच्न जान थालेँ। अब मेरो खिच्दिने, मेरो नाच्दिने, मेरो खिच्दिने मान्छे कोही छैन। अरू अरू एलिना सेलिना, हाम्रो जाहन्वी सान्वी, उनीहरूको डान्स चाहिँ म तपाईँहरूलाई देखाउँछु अहिले। नाच्दा नाच्दा मेरो पसिना आइसक्यो। अब हाम्रो फर्स्ट टेक हुँदैछ। यो ठाउँमा त यार ठाउँ त इनफ रहेछ यार, माथि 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 है, बवाल छ यार ठाउँ। यो ठाउँ मलाई असाध्यै मन पऱ्यो यार। म चाहिँ बेलुका यहाँ पुरा नाचेर जाने भएँ होइन। तर एउटा दुःखको कुरो चाहिँ होइन, यहाँ चाहिँ फेरि राति 10 बजेपछि खोल्न दिँदैन अरे के। त्यो चाहिँ दुःखद कुरो। यत्रो लगानी लाग्छ है, यस्तो ठाउँमा त रातभरि नाच्न पाइयोस् न होइन। ढिक्चिको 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 ढिक्चिकी के हो के हो। दिउँसो 2 बजी खुल्छ अरे, त्यसपछि 10 बजीसम्म। बवाल ठाउँ छ यार। आजको मेरो यहाँ अब कति बजीसम्म खोल्छ, मेरो सुटिङ सिद्धाएपछि नि म चाहिँ यतै रमाइलो गर्ने भएँ आज म। बवाल ठाउँ छ यार। ल पछाडि भएको कुन चाहिँ रक्सी खाने मलाई भनिहाल्नुहोस्, छानी छानी फ्री। बारको कलेक्सन चाहिँ कडै रहेछ ल यहाँ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ। पहिला भए म यति बेला यो लगभग लगभग सबै चाहिसकेको हुन्थेँ पहिला भए चाहिँ। तर अहिले पानी खाँदै बसिरहेको छु। गीत बवाल सुटिङ भइरहेछ। पहिला मेरो सिद्धाउने प्लानमा छौँ हामी होइन। अनि मेरो सिद्धिएपछि जाहन्वी एलिनाहरू पनि पालो आउँछ। उनीहरूको ड्रेस मेकअप छन्जेलमा म सिधाइसक्छु होइन। हामी वान टेक।
केटाहरूको यो छ यहाँबाट। 1, 2, 3, 4, 5, 6। 1, 2, 5। केटीहरूको यो छ कि छैन? हेर। 1, 2, अब बिस्तारै। 1, 2, 3, 4।
यो होइन भाइ।
1, तपाईँहरूको
यो। 1, 2 होइन? अनि यसलाई तङ, फेरि बिस्तारै तङ, तङ। यो।
म्युजिक लगाइदिनु साइडमा।
छोड्न पाए हुन्थ्यो, जवानी चढ्दै गयो, सम्हाल्न गाह्रो भयो, जवानी चढ्दै गयो, सम्हाल्न गाह्रो भयो। छोड्देऊ त्यो आइस र पानी, म आइदेऊ तिम्रो जवानी, तिम्रो जवानीको रस पिउन म आएँ नि। छोड्देऊ त्यो आइस र पानी, म आइदेऊ तिम्रो जवानी, तिम्रो जवानीको रस पिउन म आएँ नि। छोड्न पाए हुन्थ्यो, जवानी चढ्दै गयो, सम्हाल्न गाह्रो भयो, जवानी चढ्दै गयो, सम्हाल्न गाह्रो भयो। छोड्देऊ त्यो आइस र पानी, म आइदेऊ तिम्रो जवानी, तिम्रो जवानीको रस पिउन म आएँ नि। छोड्देऊ त्यो आइस र पानी, म आइदेऊ तिम्रो जवानी, तिम्रो जवानीको रस पिउन, तिम्रो जवानीको रस पिउन आइस र पानी म आएँ, देऊ तिम्रो जवानी, तिम्रो जवानीको रस पिउन म आएँ।
यहाँ हुनुहुन्छ एलिना रायमाझी, अभि सुनार, जाहन्वी बस्नेत।
ए दाइ, मैले थाहै पाइनँ, म फेरि गर्थेँ।
फेरि गर के फरक पर्दैन।
ब्लुटुथ थिचिराख त, ब्लुटुथ थिचिराख त। ए भाइ, त्यसको त्यो के हो?
म चाहिँ नाच्दा नाच्दै एकदमै पसिनै पसिना भएर बसिरहेको छु। गीत राम्रो बनिरहेछ, एकदम चाँडै नै रिलिज हुन्छ, प्रतीक्षा गर्नु होला। यो गीतको टाइटल के हुन्छ सोध्छु म। यो गीतको गीतकार तथा सङ्गीतकार तथा नायक पनि होइन अभि सुनार। यो गीत कहिले आउँछ, कुन च्यानलमा आउँछ?
नमस्कार सबैजनालाई। यो गीत अब छिट्टै आउँछ, हाम्रो एबिडी म्युजिक इन्डस्ट्रीबाट आउँदैछ।
ABD?
ABD music industry.
ABD music इन्डस्ट्रीबाट लगभग कहिले आउला, कहिलेसम्म?
यो हप्ताभित्र आउँछ।
यो हप्ताभित्रमै आउँछ। यो एकछिन सुटिङ नभइरहेको बेलामा फेरि पत्नी भएर आबाट आमाको सानो एउटा टुक्रा।
भान्साको कुनामा बस्ने त्यो ठाउँ नरुनु तिमी खाली देखेर, भान्साको कुनामा बस्ने त्यो ठाउँ नरुनु तिमी खाली देखेर, पोलेको होला त्यो तिम्रो छाती, छोरा त साथमा छैन भनेर, छोरा त साथमा छैन। धन्यवाद।
आबाट आमा, हाम्रो अभि सुनारको गीतले आबाट आमालाई होइन चल्नमा धेरै मद्दत गरेको थियो। त्यसमा धेरै फ्याक्टरहरूमध्ये पल शाह भइहाल्यो होइन, विपना थापा भइ नै हाल्नुभयो होइन, र गीत सङ्गीतको नि आबाट आमामा धेरै ठुलो हात थियो र यो गीतको पनि गीतकार तथा सङ्गीतकार हाम्रो अभि सुनार हुनुहुन्छ। सुटिङ धमाधम भइरहेछ। म चाहिँ यहाँ बसेर यो गीतको इन्डिङमा मेरो एउटा डाइलग पनि चाहिन्छ अरे होइन। म चाहिँ के डाइलग बोलौँ भनेर सोचिरहेको छु होइन। जे बोल्छु खतरै बोल्नेवाला छु है, तर के बोलौँ भन्ने सोध्दैछु क्या म। इन्डिङमा गीत इन्डिङ भएपछि एकदम बवाल डाइलग चाहियो भनिरहनु भएको छ डाइरेक्टर साहबले। अब के डाइलग बोलौँ म एक्लै बसेर सोचिरहेको छु, अलिअलि फुरिरहेको छ। हिजो बिहान छिरेको हामी यहाँ गीतको सुटिङको लागि होइन। आज भोलिपल्टको पनि दिउँसो भइसक्यो। राति चाहिँ मैले खासै भ्लग बनाइनँ होइन। र यो गीतमा एकदमै मेहनत भइरहेको छ होइन, गीत बवाल बनिरहेछ। अब यो गीतको टाइटल चाहिँ के हुन्छ कुन थाहा छैन, कुन च्यानलमा आउँछ अहिले हामीले भनिसक्यौँ होइन, प्रतीक्षा गर्नुहोला। जयकिशन बस्नेत, अभि सुनार, जाहन्वी बस्नेत र एलिना रायमाझी, हामी चारजनाको यसमा बवाल छ होइन। र इन्डिङमा हिजो मैले भनिरहेको थिएँ लास्टमा एउटा केही डाइलग पनि राख्नुपर्छ भनेर होइन, मैले बवाल डाइलग हालिदिएको छु है यो गीतमा। इन्डिङमा गीत त राम्रो छँदैछ, लास्टमा डाइलग पनि बवाल एउटा हान्दैछु होइन, सायद त्यो मुख मुखमा झुन्डिन्छ होला। यो गीतलाई एकदमै प्रतीक्षा गर्नु होला। र 2 दिनको अथक मेहनतपछि, 3 दिन भने नि भयो, हिजो दिनभर रातभर, अहिले पनि दिनभर, 3 दिन, 3 दिनमा मेरो चाहिँ सिद्धियो होइन। एकदम निन्द्रा नपुगेर कस्तो कस्तो पनि भइरहेछ। अझ जाहन्वी र एलिना रायमाझी अनि अभिहरूको बाँकी नै छ, उहाँहरू भित्र सुटिङ नै गर्दै हुनुहुन्छ। म चाहिँ अब निस्किन्छु, घर गएर सुत्ने हो अब होइन। तर घर गएर सुत्नुभन्दा अगाडि अर्को एक ठाउँमा जानुपर्ने भयो। एउटा हाम्रो तत्कालै एउटा सुटिङ सुरु हुन लागिरहेछ होइन। त्यो कुरो चाहिँ म अब गाडीमा कालीमा बसेपछि भन्दै जान्छु। कालीमा बसेर भन्छु भनेको कुरो चाहिँ होइन, एकदम बहुप्रतीक्षित चलचित्र, त्यसको अब तुरुन्तै छायाङ्कन हुन गइरहेको छ होइन। फिल्मको नाम हो महाराज धीराज। महाराज धीराजको अब सुटिङ सुरु हुन लागिरहेछ अब केही दिनमै होइन। त्यही भएर नि म यहाँ मेरो गीतको सुटिङ सिद्धिने साथ म निस्किहालेँ होइन। त्यहाँ मेरो महाराज धीराजको लागि चाहिँ होइन ड्रेसहरू नाप्न जानुपर्ने छ। अब म महाराज धीराजको ड्रेस नाप्ने ठाउँमा जाँदैछु। त्यहाँ महाराज धीराज फिल्मको लागि ड्रेस नाप्छु, त्यसपछि घर जान्छु, त्यसपछि उत्तानो टाङ लगाएर सुत्छु। म धेरै दिन भयो नसुते है, यो गीतले गर्दा नि 2 दिन सुत्न पाएँ होइन। आज तेस्रो दिन भइसक्यो होइन। 72 घन्टामा रनिङ छ, म झिमिकै पनि सुतेँ होइन। अस्ति एउटा डकुमेन्ट्रीको सुटिङ थियो फेरि होइन, त्यसमा नि दिनभर रातभर भएको थियो। लगभग लगभग 72 घन्टा हुन लागिसक्यो नसुतेको। यस्तै छ अब यहाँ है। यो गीत शब्द सङ्गीत अभि सुनार, जसले मैले यो सायद हिजो भनि पनि सकेँ होला यही भिडियोमा होइन। आबाट आमा, आबाट आमाको एकदमै बवाल बवाल गीतको सर्जक हो अभि सुनार होइन। उसैले बनाएको गीत हो अहिले हामीले गरिरहेको पनि होइन। एकदमै मजा छ क्या, आइटम टाइपको पनि छ, रोमान्टिक पनि छ, एकदमै जे होस् बवाल छ क्या, मजा आएको छ यो गीत गर्नलाई। र जाहन्वी र एलिनाले एकदम बवाल डान्स गरेका छन् होइन। म नि कम छैन, मैले पनि खतरा गरिदिएको छु होइन। मेरो डान्सभन्दा नि यसमा डाइलग खतरा आउँदैछ। यो गीतलाई प्रतीक्षा गर्नुहोला। गायिका एलिना चौहानलाई पनि होइन यति राम्रो गीत गाइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र गायक चाहिँ को, मैले कस्तो नामै बिर्सेँ अहिले, सरी, म डिस्क्रिप्सनमा हालिदिउँला नाम चाहिँ होइन। गायकको चाहिँ गायिका एलिना चौहान भइहाल्यो। निर्देशक हाम्रो राहुल बराइली। यो बाइक र स्कुटरसँग एकदम जोगिनुपर्छ यार। अस्ति राजेन्द्र खड्की दाईको गाडीमा एउटा बाइक ल्याएर हान्यो, उल्टो त्यो खर्च सबै राजेन्द्र खड्की आफैले बेहोर्नु पर्यो। हाम्रो देशको कानुन त्यस्तै छ। बाइकवाला साइकलवाला यिनीहरूले गाडीमा आएर आफै हाने पनि होइन, पैसा हामीले तिर्नुपर्ने हुँदो रहेछ है। यो के, यो आँडे कानुन हो, यो आँडे कानुन होइन, यो कानुन हो। अब त्यही हो। अब जाउँ महाराज धीराजमा, गाडीमा धेरै भिडियो नबनाउँ। म चाहिँ यहाँ महाराज धीराजको लागि होइन ड्रेस नाप्नको लागि आइसकेँ। महाराज धीराज यही कम्पनीबाट बन्या हो है पहिला, बुलाकी बरै। बुलाकी त एकदमै नेसनल एवार्ड पनि पाउन सफल भएको थियो क्यारे। बुलाकी बुलाकी रहेछ त। हाम्रो महाराज धीराज, निर्माता विराज विष्ट, निर्देशक हाम्रो परीक्षित सेन। उहाँहरू चाहिँ अन्य खोइ कता कता मिटिङ भएर बाहिर निस्किनु भएको छ। हाम्रो ड्रेस अब म चाहिँ कस्तो बनाउने के बनाउने यहाँ सोध्दै हुनुहुन्छ। डाइरेक्टर साहबको फोन लाग्यो, त्यही हो। अब मलाई आफै लगा भन्नुहुन्छ भने चाहिँ म चाहिँ प्रायः जसो नोभेम्बर जिन्स नै लगाएको हुन्छु होइन, कि चाहिँ हिलकिट नेपाल, हिलकिट नेपाल कि नोभेम्बर जिन्स, आफ्नो त ब्रान्ड नै हो। हिलकिट नेपालकोमा चाहिँ होइन फेरि विभिन्न ब्रान्ड हुन्छ है। हाम्रो धनुष भाइको हो कान्तिपथ जमल काठमाडौँ होइन, निर्वाचन आयोगको ठ्याक्कै अपोजिट। हिलकिट नेपालमा चाहिँ एकदम ब्रान्डेड लुगाहरू हुन्छ होइन, जुनसुकै ब्रान्डको ओरिजिनल। र नोभेम्बर जिन्स पनि त ब्रान्ड नै हो होइन। मैले लाउने चाहिँ यही हो। अब यहाँ महाराज धीराजमा चाहिँ मैले कस्तो लुगा लाउने यहाँ प्लानिङ हुँदैछ।
महाराज धीराजको अफिसभित्रभन्दा बाहिर रमाइलो रहेछ, घाम ताप्नलाई आनन्दको ठाउँ रहेछ। यहाँ माथि नि कौसी रहेछ है। अब त के घाम ताप्नु, गर्मी महिना सुरु भइसक्यो होइन, अब जाडो महिनालाई आनन्द हुने रहेछ। अब डाइरेक्टर साहब हुनुहुन्न, हाम्रो परीक्षित सेन, निर्माता विराज विष्ट पनि हुनुहुन्न होइन। अब नाप त लिने, अब कुन टाइपको नाप लिने हामी कन्फ्युजनमा छौँ, फोन लागिरहेको छैन, हेरौँ अब के हुन्छ। अब फेरि जाम खान आइसकेँ म। महाराज धीराजको ड्रेसहरू नाप्यो होइन। महाराज धीराजको चाहिँ वैशाखको पहिलो हप्ताबाट सुटिङ स्टार्ट हुँदैछ होइन। मैले लाउने ड्रेसहरूको सबैको नाप, मेरो टाउकोदेखि खुट्टासम्मको पुरै नाप लिइसक्यो। अब म घर जाँदैछु, घर गएर डङडङ्ग सुत्ने भयो, धेरै दिन भयो नसुतेको है। अब सुत्ने भन्यो, अब घर पुग्न कति बेर लाग्छ थाहा छैन है। 5-6 किलोमिटर जान नि काठमाडौँमा यार 2 घन्टै लाग्छ, के गर्नु यस्तै छ। महाराज धीराजमा चाहिँ होइन कलाकारहरूको चाहिँ ओहिरो नै छ क्या, धेरै हुनुहुन्छ। जस्तै यसमा वर्षा राउत, वर्षा शिवाकोटी यानि कि दुइटै वर्षा, त्यसै गरी रमेश उप्रेती, आर्यन सिग्देल, पुष्प खड्का, गजित विष्ट, को को छ विशाल पहाडी, जयकिशन बस्नेत। महाराज धीराजको कलाकारको लिस्ट हेर्ने हो भने आधा फिल्म इन्डस्ट्री महाराज धीराजमै छ। र एकदम सस्पेन्सको कुरो चाहिँ पहिला महाराज धीराजमा पल शाह हुनुहुन्थ्यो होइन, अब पल शाहको ठाउँमा को छ त अब? यही हो एकदम रहस्य। अब चाँडै नै खुल्दैछ पल शाहको ठाउँमा को आउँदै हुनुहुन्छ भनेर। मैले यहाँ जाम, कलङ्कीको जामको अलिकति फाइदा उठाइदिइहालेँ भिडियो बनाएर। र महाराज धीराज त भर्खर सुटिङ सुरु हुँदैछ होइन। अब आज चाहिँ कुराहरू यही गीतकै, यो गीतको टाइटल के राखिन्छ भनेर आज सुटिङ भएको गीतको भनेर मैले अभि सुनारलाई सोधेको थिएँ, खै दाइ के राख्ने सोच्दैछु भन्दै थियो। अब नसा नसा पनि हुनसक्छ अथवा पैसाको नसा नि हुनसक्छ अथवा खै के हुन्छ। अब जे छैन गीत राम्रो बनाएको छ, एकदम बवाल, गीत पनि बवाल छ, सुटिङ पनि बवाल भइरहेछ होइन, भइरहेको थियो मेरो चाहिँ। अहिले चाहिँ एलिना र जाहन्वीको भइरहेछ होइन। जाम खुल्ला जस्तो भयो। र त्यही हो, जति भने नि त्यही हो है। जाम खुल्यो कि भएन, उति पर फेरि परिहाल्छ त्यही हो। अब अहिले गरिरहेको गीत त अब यही हप्तामा, अबको एक हप्तामा आउँछ भनिरहेछ होइन। अब तत्कालै मेरो अर्को गीत पनि आउँदैछ, ड्राइभर म माइलो 2, हाम्रो रामचन्द्र गाफ्लेको ड्राइभर म माइलो 2, जसमा म ड्राइभर बनेको छु, खलासी हाम्रो म्याकुरी, साथै धेरै भाइरल कलाकारहरू अन्य पनि हुनुहुन्छ, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला। अब मेरो तत्काल आउनु लागेको दुईवटा गीत, ड्राइभर म माइलो 2 र आजको यो गीत, र त्यसपछि फिल्म पनि दुइटै आउँदैछ। अब आजकी बुहारीको नि सुटिङ भइरहेछ, साथै अब महाराज धीराजको पनि सुटिङ सुरु हुँदैछ। जाम चाहिँ यस्तै छ। टाउकै दुख्छ यार यो काठमाडौँको जामले। त्यट। यो लोदर जाम के देखाइरहनु। आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अर्को भिडियोमा अवश्य भेट हुने नै छ। धन्यवाद, नमस्ते।